लगभग लगभग एउटा दुईवटा नमिल्न सक्छ। कोशी प्रदेशमा एउटा इक्जाम, एउटा पाँचौँमा एउटा एमसीको मात्र डिफ्रेन्ट थियो, अरू सबै किताबको थियो। अनि त्यसपछि कर्णाली चौथोमा एउटा मात्र सिलेबसको थिएन, त्यो चाहिँ सुरमा सरोवर बझाङ जिल्लामा पर्ने त्यो मात्र थिएन, अरू सबै थियो। पुष्प सरले पनि 49वटा मिलाउनु भएछ, मैले पनि त्यति नै मिलाएको थिएँ। अनि त्यसपछि कोशी चौथोमा त 100% एमसीको त सबै थियो, अलिकति रिटर्न चाहिँ कम कमै भएको थियो, त्यही भएर अलिकति सेक्सन सीले गर्दाखेरि अलिकति त्यो भयो। त्यसै अनि म चाहिँ कसरी पढ्थेँ भन्दाखेरि जस्तै आज 1.1को भेटनरी पढ्यो भनेदेखि 1.1को ल्यापोडेट पनि पढ्ने, फिसरिज पनि पढ्ने, अनि 1.1को उता जिके पनि पढ्ने, आइक्यू पढ्ने एकै दिनमा सक्थ्यो। त्यसो गरेपछि जम्मा 30-35वटा हुन्थ्यो त्यो सिलेबसको, त्यो त लगभग लगभग एक महिनामा कम्प्लिट हुन्थ्यो। त्यो गर्दाखेरि इक्जाम आउनलाई 2-3 महिना हुँदाखेरि त 3-4 चोटि रिभिजन भइसक्यो। अनि त्यसपछि उसको रिटर्नको लागि हल्का आफूले सरहरूकोबाट उ गर्ने, कसैको बुक हेरेन, सञ्जीव सरको बुक हेरेँ, अनि त्यही बुकबाटै पढेको, अरू कसैको गरेन, क्लास पनि कतै लिइनँ। त्यसपछि अनि इन्टरभ्यूमा फ्याँकेपछि झन् अर्को जोस जाँगर आयो झन्। त्यही हो।
त्यति बेला त्यो पहिलो इन्टरभ्यू थियो नि तपाईँको, त्यो इन्टरभ्यू गएको बेला कस्तो फिल भएको थियो भन्नुहोस् त, नआँटेर भन्नु है।
त्यस्तो खासै डर त लागेको थिएन। इक्जाम बिग्रिएको चाहिँ कस्तो थियो भने आफैमा आफै अलिकति बढी कन्फिडेन्स भएर म एमसिक्यूमा म चाहिँ आइक्यू मिलाउँछु भनेर आइक्यू गर्नु थालेँ, तर आइक्यू गर्दा गर्दै टाइम गएको पत्तै भएन।
मैले के भनेको थिएँ, आइक्यू लास्टमा गर्नुपर्छ नि भनेको थिएँ नि।
हजुर, लास्टमा गर्छु भनेर अलिकति म्याथको उ भएर पनि आइक्यू चाहिँ गर्न सक्छु भनेको, जस्तो तिनवटा आइक्यू हेर्दाखेरि त 4 पानाको छ, पढ्दा पढ्दै 15 मिनट बितिसकेछ।
अनि त्यसपछि तपाईँको चाहिँ कोशीमा रिटनमा नाम निस्क्यो, एमसिक्यूमा नाम निस्क्यो। त्यो त्यति बेला तपाईँ त्यो रिजल्ट चाहिँ तपाईँ ठ्याक्कै देख्नुभयो नि, प्रेम भन्ने तपाईँ आफ्नो नाम मजासँग देख्नुभयो नि, तपाईँलाई त्यति बेला कस्तो फिल भएको थियो?
हजुर, त्यति बेला त लास्टै गर्व फिल भइरहेको थियो, तर पाँचौँमा नाम नआउँदा चाहिँ अलिकति अब चाहिँ लोकसेवाबाट काम लाग्दैन भन्ने भइसकेको थियो, पढाउनु पनि भइसक्यो।
त्यति बेला ठ्याक्कै तपाईँलाई के भएको थियो भन्नुहोस् है, त्यो के भएको थियो, त्यो ठ्याक्कै तपाईँलाई रिजल्ट देख्नुभयो अनि तपाईँलाई के भएको थियो?
त्यति बेला त हिमालयनलाई एकदम thank you भन्नु मन थियो,
अनि त्यसपछि चाहिँ त्यो रिजल्ट आएपछि कसलाई फोन गर्नुभयो घरमा?
म घरमै थिएँ।
घरमै हुनुहुन्थ्यो घरमा। अनि त्यसपछि के भयो घरमा, के भयो मलाई भन्नुहोस्। त्यसपछि आमाको एक्सपेक्टेसन कस्तो भएको थियो, बुवाको एउटा एक्सपेक्टेसन कस्तो भएको थियो?
बुवा चाहिँ मेरो गुजर हुनुहुन्छ, स्कुलमा जानुभएको थियो। त्यसपछि मैले मम्मीलाई सुनाएँ, अनि बधाई छ भनेर। पहिला चाहिँ कस्तो पाँचौँमा नाम नआउँदा चाहिँ प्रणयको नाम आउँदा कस्तो फिल गर्नुभएको थियो, तर त्यति बेला चाहिँ नाम आउँदाखेरि चाहिँ कस्तो गौरव फिल गर्नुभयो। त्योभन्दा अगाडि जुन कर्णालीको आएको थियो, कर्णालीको आएको त्योभन्दा पनि झन् खुसी हुनुभयो। त्यसपछि झन् कोशीको आएको आउँदाखेरि चाहिँ अलिकति त्यो अब हजुरबा हुनुहुन्थ्यो, हजुरबा पनि धेरै खुसी हुनुभयो।
हजुरबाले के भन्नुभयो तपाईँलाई त्यो दिन चाहिँ?
म जिउँदो हुन्जेल, म मरेपछि मात्र जागिर खान्छ होला भन्नुभएको थियो, तर म जिउँदो हुन्जेल चाहिँ जागिर खाने भन्नुभएको थियो।
अनि मजासँग तपाईँले चाहिँ अनि।